बवाल देखिँदो रहेछ त। माछाले ककुती लायो अरे। रेडी भयो। हेलो एभ्रिवान, एल्सा याङ्गेल भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdara Panchthar. अनि आज हामी यहाँ छुट्टीको दिनको सदुपयोग गर्दैछौँ। गार्डन सरसफाइ भइरहेछ। म मात्रै होइन, यहाँ कान्छा पनि छ, हामी दुईजनै छौँ। अनि यता हो दर्शक हुनुहुन्छ टिमन सर। हाम्रो चाहिँ अहिले पोखरी यस्तो राम्रो भएको छ नि, झरीमा राम्रो हुन्छ क्या। अनि एज वेल एज हाम्रो गार्डन। हामी चाहिँ आज खासमा यहाँ के भइरहेछ भने नि, यो फुल क्या, यो डेजी हो, डेजी हो जस्तो लाग्यो। यो चाहिँ अब यहाँ बाटोमा ला भाँचे, सरी, चुट्यो, बाटोमा छ कि। अनि यो त पछि डिस्टर्ब हुन्छ नि त यहाँ हिँड्दा, त्यही भएर यसलाई सार्ने।
हुँदैन भनेको। छेउछेउमा रोप्ने हो?
छेउमा रोप्ने। कस्तो राम्रो पो देखिन्छ त। लास्ट इयर पनि राम्रो भएको थियो होइन, मैले टिकटक बनाएको थिएँ नि।
त्यो रोप्ने काम तपाईँको, म बस्नु ल भित्र।
ठिकठाक बनाउनुपर्छ। सबै आँखाभरि पस्यो माटो उफ्रेर।
यहाँ
हेर, अब यसलाई यता छेउपट्टि रोप्नुपर्छ क्या।
म त स्विमिङ गर्नु पऱ्यो।
ओके। पोखरीमा पस्दैछ एउटा चाहिँ घाँस, त्यो सरसफाइ गर्नको लागि। प्रदीप सर, के गरेर पोखरीमा?
कौकुती लाउँदैछ यो माछाले नि।
माछाले कौकुती लायो अरे। यहाँ चाहिँ हामी सरसफाइ गर्दैछौँ। यो हेर्नु कति राम्रो पोखरी छ हाम्रो। कमल पनि पो फुलिएको छ त। त्यहाँ हेर्नु हाम्रो ग्यारेज, बाइक राख्ने। यहाँ माछा 100-200वटा छ, 200वटा जति छ होला, अलि छैन, 150वटा त कन्फर्म छ। 2 केजी हालेको नि त सानो ग्रास कार्प माछा क्या। यस्तो भए उयो रोड साइडमा नि रोपेको त्यो खाले फुल। अनि यहाँ कान्छाले सफाइ गर्दैछ। यो साइडको चिल्लो बनाएको नि, उता रोपेको। यहाँ हेर्नु टाइगर लिली कस्तो मजाले फुल्न सुरु गर्यो हौ। ओरेन्ज कलरको सेम टाइगर जस्तो। येल्लो कलरको डेलिया पनि छ। ए, यहाँबाट भ्यू कस्तो राम्रो देखिने। काम त कति छ कति छ। यो ओरेन्ज कलरको हो, यसलाई एक साइडमा राख्छु म। यसको अर्डर नि आइसकेको छ, तर अब पहिला चाहिँ म उता डिलरमा बुझ्नुपर्ने छ कतिको यो साल अर्डरहरू हुन्छ हुँदैन। भएन भने त मैले यिनीहरू सेल गर्न पाउँदिनँ, किन भन्दाखेरि यो चाहिँ अब बिउको लागि राख्ने नि भन्नाले अब यिनीहरूको बच्चा निकाल्नु पर्ने हुन्छ मैले in future, for the future purpose. अनि अहिले नै लोभ गरेर ए बेचिहाल्छु गर्छु भनेर नि हुँदैन नि त। नेपालमै लिलीको बल्ब प्रडक्ट भएर लार्ज क्वान्टिटीमा सप्लाई गर्ने त्यस्तो फार्म मलाई थाहा भएन कि छ छैन थाहा छैन, मैले चाहिँ अहिलेसम्म सुनेको छुइनँ। त्यही भएर चाहिँ इन फ्युचर है भयो भने, तर यतिले कति चाहिँ प्रडक्सन गर्नु, आफ्नो लागि मात्र भयो भने पनि हुन्छ नि त। त्यही भएर पनि मैले जोड गरेको हो। साइडमा राख्छु। यो रेड अनि यो ओरेन्ज अनि येल्लो वाइट फुलिसक्यो होइन। अब यहाँ पिङ्क चाहिँ फुलिरहेछ है अझै, यो चाहिँ अलिक ढिलो फुल्यो। अनि क्याला लिलीहरू पनि मैले पहिला यहाँ बल्बहरू सानो सानोहरू राखेको थिएँ, बच्चा निकालेको बल्बहरू, तिनीहरू पनि येल्लोबाट फुल्न थाल्यो, सक्सेस भयो यो। अब त्यसै गरी धेरै बनाउने bulb, lots and lots of bulb. अनि त्यसै गरी चाहिँ अब यहाँ हेर्नु न के के राख्ने राख्ने हुन्छ हौ, यहाँ फुलहरू पनि धेरै हुन्छ नि त। अनि मैले चाहिँ यहाँ हेर्नु क्लेन्चो अस्ति गाडेको थिएँ, कस्तो मजाले सरेछ हौ, हेर्नु त। क्लेन्चो हौ मजाले सर्ने भनेको। ओहो, अब यसको धेरै बिरुवा बनाएर पटमा सार्ने हो। अहिलेलाई यतिकै होस्। यो ओरिएन्टल लिली पिङ्कमा व्हाइट सेडिङ भएको हो कि, यो एउटा मात्रै छ, यसलाई पनि म सेभ गरेर राख्छु। एन्ड यो अष्टमेरीहरू सबैलाई यहाँ यता सिफ्ट गरिरहेको छु क्या म। अनि यहाँ चाहिँ बेगोनिया पनि राख्नुपर्ने छ। बेगोनिया पनि भित्र कति धेरै फुल्नु थालेको छ। अनि जुन त्यो सिङ्गलहरू छ नि, तिनीहरूलाई चाहिँ म यहाँ मुनि राख्छु क्या, किन भन्दा अलि रिस्की हुन्छ नि त। हामी प्रायः अब कहिलेकाहीँ 2-3 दिन, 3-4 दिनको लागि दमक झर्छौँ होइन, माइत जान्छु भनौँ न। मेरो माइत दमक हो, तपाईँहरू सबैलाई थाहा नहुन सक्छ। अनि त्यो टाइममा चाहिँ फुलहरू हराउँछ भनेर चाहिँ मैले सेफ्टीको लागि अलिकति जुन चाहिँ कटिङहरू सर्छ, जुन चाहिँ अब चोर्दाखेरि पनि मेरो मुटु छिन्छ नि, हो त्यस्तोहरूलाई चाहिँ म माथि नै राख्छु। अब यो अष्टमेरी त उही गमला बोकेर कुद्यो भने मात्रै हो। त्यही भएर यो हेर्नु जेरेनियम बाँचिरहेछ, तर पानी बढी भइरहेछ है, यसमा कुहिन सक्छ। यसलाई अलिक सन्नी एरियामा राख्ने क्या, फङ्गसले अट्याक नगरोस् भनेर। अनि मैले यो सिङ्गल बेगोनियालाई चाहिँ यहाँ राख्छु यसरी। गाइस, निन्जा टेक्निक। यो पनि सिङ्गलै हो। तपाईँहरूलाई मेरो गार्डन कस्तो लाग्छ? म त आफ्नो गार्डन हेरेर आफै मक्ख पर्छु कि। यो चाहिँ सिङ्गलवाला यहाँ राखेको है। लो भइरहेको, यो कहाँ राख्नु? यो एउटा लिली चाहिँ कुन कलरको हो, म कन्फ्युज भएँ क्या, न रेड हो न ओरेन्ज हो है, बिगारिहालेँ नि मैले। कहाँ राख्नु यसलाई? टाउकोमै राख्ने बेला भएको छ हौ, फुल धेर भएर। अहिले यहीँ हो तिमी। अनि यो अलिक हेर्दै प्याट्याक प्याट्याक परेकोलाई पनि यहीँ राख्छु म, यहीँ घिनलाग्दो देखिनेलाई पनि। अलिक कुनै कुनै त अलिक घिनलाग्दै छ हौ साँच्ची भन्नुपर्दा। ए फुल भनेर मात्रै सजाएको कि झार भनेको भए म फालिदिइहाल्थेँ यसलाई। स्याला। यस्तो यस्तो देखियो। यो सिङ्गलहरूलाई यहाँ राखेँ अनि सबैलाई सजाएर यहाँ राखेको। अहिले माथिबाट पनि देखाउँछु ल, राम्रो देखिन्छ। यहाँ पनि राखेको छु, अर्को साइडमा पनि छ है, यता पछाडि। ओ यता पनि छ बेगोनिया। बेगोनिया गार्डनमा स्वागत छ। यहाँ त यहाँबाट पो बवाल देखिँदो रहेछ त। ओहो साथीहरू, सधैँ झैँ आज पनि यो फुल चाहिँ म दशमी डेलिभर गर्न लागेको है। बेगोनिया यो तिनवटा बेगोनिया चाहिँ अलिक सेन्सिटिभ हुन्छ, अब प्याकिङ त गर्नु पर्यो। सयपत्री व्हाइट र गोल्डन, अनि यता चाहिँ ओरेन्ज। Let's pack. साथीहरू, अब चाहिँ नि यो प्याकिङ सुरु गरिसकेँ मैले। प्याकिङ चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ है यो डेलिभरी गर्दाखेरि। प्याकेजिङ राम्रो भएन भने चाहिँ फुलहरू भाँचिने होइन, अनि त्यसपछि हुन्छ नि पिल्सिने पातहरू हुन्छ क्या। अनि अफरोड छ नि त, अफरोडले गर्दाखेरि चाहिँ प्याकिङमा यस्तो ध्यान दिनुपर्छ। मेरो चाहिँ यो एक्सपिरियन्स आफै बढेको हो, मैले कुनै पनि किसिमको ट्रेनिङ स्रेनिङ लिएको होइन है प्याकेजिङमा। ल रेडी भयो प्याकिङ। पानी पर्न सक्छ, त्यही भएर यो फुलहरू मजाले यसरी सेभ गरेर लाने। बसन्ती रेडी भयो सामान बोकेर। साथीहरू, झालमुरी टिकटकमा देखेँ कि अनि कस्तो क्रेभिङ भइहाल्यो, अनि त्यही भएर चाहिँ म चाहिँ बेलुकातिर बनाएर खाँदैछु है। दामी। सरप्राइज सरप्राइज, फिदिमबाट आज पनि दिदीको कोसेली आएको छ। वाउ,
आमामामामा, के के छ यहाँ त?
काँक्रा हेर त, फिदिमको कोसेली, all the way from Phidim by Kalpana दिदी।
यो चाहिँ मेरो लागि।
कल्पना दिदीले
यो चाहिँ मटन है, मटन।
म्याङ्गो, म्याङ्गोको सिजन हो नि, मटन हो हाम्रो फेभरेट मटन।
मटन।
मटन, उफ छि तिम्रो। अनि यो चाहिँ उयो टेन्जरिन, सुन्तला, जुनार।
आमामामा,
अनि यहाँ चाहिँ के छ?
पिठो आमामामा।
ल, फिदिमको कोसेली यस प्रकारको छ है। यो साउने गिफ्ट पनि आएछ है, मेरो लागि, आमाको लागि, मेरो लागि भन्नुभयो यो साउने गिफ्ट। अनि त्यसपछि यो टिकटक बनाउँदा लाउने गिफ्ट। अनि यो मटन है, हामीलाई मनपर्ने चिज पठाइदिनु भएछ। काँक्रा पनि छ। ऊ यहाँ एउटा छ। कति धेरै। Thank you so much. अनि यहाँ पनि रहेछ है कफी र चक्लेट। अनि यो कान्छाको लागि सुज, सुज क्यालिबर हो। ए,